मम्मी, मेरो तल रौँ आएको छ, के भएको?
त्यो तलको चिजलाई बाँदर भन्छ। बाँदर ठुलो हुँदै गयो भने रौँ आउँछ। यस्तो कुरा सामान्य हो। यो कुरामा त गर्व गर्नुपर्छ छोरी।
हस् मम्मी। दिदी, दिदी, मेरो बाँदरको रौँ आएको छ।
त्यो त केही पनि होइन, मेरो बाँदरले त केरा खान थालिसक्यो।
ल, यो भिडियोको कमेन्ट चाहिँ एकछिनमा पढौँला।
रुको जरा, सबर करो।
अहिले चाहिँ यो भट्टराई किस्नेले बालेनको कपडा कपी गरेको भिडियोबाट सुरु गरौँ है त।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको लुक सेम टु सेम खोज्छु भनेर आज म काठमाडौँमा धेरैवटा दोकानहरूमा खोजेँ र फाइनल्ली नाग्लो फेसन वेयर एन्ड लेबल जिन्समा हाम्रो ब्रदरले चाहिँ लिन त लिनु भएको रहेछ, तर यहाँनिर चाहिँ दुईवटा थोप्लाले चाहिँ डिफ्रेन्ट छ, अरू चाहिँ जुत्ता पनि सेम हो, यो पनि सेम हो। अब चाहिँ कस्तो देख्यो त अब यो?
तो चलिए शुरू करते हैं।
यति राम्रो लुगा लगाउँदा नि कस्तो बाख्रा गोठालो जस्तो देखेको दाइलाई। प्रयास राम्रो छ, फेरि नगर्नु होला। सेम देखिएको, म त झुकिएको। सबै कुरा मिल्यो तर तालो चाहिँ मिलेन। कपाल चाहिँ भएन है। बालेन्द्र शाह, खुइलेन्द्र शाह।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको लुक सेम टु सेम खोज्छु भनेर आज म
यो मान्छेले लुगाको बेजतै गर्यो यार। क्याप्सन, तिम्रो लन्ठनको बसाइ सुखद होस् है भाइ।
ल भाग्यमानी हुनु, राम्रोसँग जानु। ल अब राम्रोसँग गएस्, बाबाले आफ्नो इच्छा र चाहना मारेर तेरो सपना पुरा गरेको छ। एकदम प्रगतिको शुभकामना छ है त।
तो चलिए शुरू करते हैं।
लन्ठनको बसाइ राम्रो होस्, ल कन्ग्रेचुलेसन।
अच्छा।
यो भाइ लन्ठन पुग्यो कि नै?
इसकी गारंटी मैं नहीं दे सकता।
क्या?
लन्ठन कुन बाटो हुँदै जाने हो? मलाई पनि जान मन लाग्यो, कसैले भनिदिनु न। यो लन्ठन भन्ने कुन ठाउँमा पर्छ? नेपालमै हो कि?
दाङमा। दाङमा पर्छ।
लन्ठन लन्ठन गर्दै लन्ठन हिँड्नु भएछ, शुभ यात्रा।
तू सम्झा?
सुन है साथी, दोधारमा परे, के गर्नु के गर्नु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु।
बिचरा काफले त्यहाँ लजाएर भागिसक्यो। यस्तो सामान फकाएर पाउँदैन, उठाएर लानुपर्छ।
तो चलिए शुरू करते हैं।
होइन, टिकटक बनाएको हो कि चाक देखाएको?
मालूम नहीं तेरे को।
कितना भोला बच्चा है ये।
क्या दामी पुट्ठा।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
धेरै अगाडि नआऊ है, बास्ना आउँछ।
एकदम कडक माल है ना।
जति ठुलो भए पनि आखिर आउने गु नै हो क्यारे।
बात तो सही है।
अगाडि प्वाक्क पछाडि भ्वाक्क रहेछ है।
को मारेर छोड्ले भनेछ? सुन क्या?
खासमा यो डान्सको नाम चाहिँ के रहेछ कमेन्टमा भन्नु पर्यो।
ओ भाई, मारो मुझे मारो।
ये क्या है?
तो चलिए शुरू करते हैं।
कस्तो डान्स हो, रागो लगाउन खोजे जस्तो। होइन, नाचेर नै ब्याउने बनाउँछ कि के हो? दुईजनालाई नै चाहिएको रहेछ।
बाजा ताल, गाँजा ताल।
ओ भाई,
सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
2-4 महिना त आनन्दै भएको थियो, आज कहाँबाट आयो फेरि आफ्नै बारीमा फलेको अर्ग्यानिक दाजु?
प्राकृतिक आहार सिस्नो। तपाईहरुलाई कस्तो लाग्छ यो सिस्नो? आज मेरो भान्सामा पाक्न गइरहेको यो सिस्नोलाई तपाईहरुले के भन्नुहुन्छ हेर्नुहोस् त। हाम्रो करेसाबारीमा प्रकृतिले प्राकृतिक आहारको निम्ति उत्पादन गरिदिनु भएको यस्तो हरियो सब्जी सिस्नोलाई के भन्नुहुन्छ?
ओ भाई ये क्या है?
तपाईहरु संसारको जुनसुकै क्षेत्र सहर कुना काप्चा गल्ली।
जुनी त पाएकै रहेछौ बुढा।
मोल्लास ख्याल ख्यालमा।
तपाईको दिशा चाहिँ कस्तो आउँछ के दाइ? दिशा होइन गोबर आउँछ रे। हेर्छु म पनि कति वर्ष बाँच्दो रहेछौ।
हेरौला हेरौला हेरौला।
यहाँ भाइलाई पिरियड प्रब्लम भएछ, कहाँबाट भएछ फेरि? म यहाँ सोचेर हैरान।
तो चलिए शुरू करते हैं।
पिरियड होइन पाइल्स हो त्यो।
हटिजा।
अबे साले।
अरे बाप रे, वो अलग ही लेवल का बंदा था।
पिरियड गुआको। ब्लड चाहिँ चाकबाट आउँछ हो।
ये तो लेटेस्ट न्यूज़ है।
पिरियड प्रब्लम छोलेर पोलेको प्रब्लम। ठाउँ ठाउँमा बाटो पिच नहुनुको फाइदा चाहिँ यही हो।
तो चलिए शुरू करते हैं।
तपाईको सिक्री कस्तो हल्लिएको है? कति हलेको अटो पनि।
समझ रहे हो?
जग्गा भन्दा क्षेत्रफल ठुलो। बाटो कच्ची रहेछ, धेरै हल्लियो।
ए वो देख वो देख वो देख वो देख।
बाटो पिच गरिदिनु सरकार।
नहीं।
मम्मी, मेरो तल रौँ आएको छ, के भएको?
त्यो तलको चिजलाई बाँदर भन्छ। बाँदर ठुलो हुँदै गयो भने रौँ आउँछ। यस्तो कुरा सामान्य हो। यो कुरामा त गर्व गर्नुपर्छ छोरी।
हस् मम्मी। दिदी, दिदी, मेरो बाँदरको रौँ आएको छ।
त्यो त केही पनि होइन, मेरो बाँदरले त केरा खान थालिसक्यो।
मेरो मोबाइलमा खालि यस्तै यस्तै भिडियो मात्र आउँछ, के भएको?
त्यो त केही पनि होइन, मेरो बाँदरले त केरा खान थालिसक्यो।
कुन खालको बाँदर रहेछ हेर्न पाए हुने हो।
मैं नहीं दिखाऊंगा।
हाम्रो केरा पनि पाकेर झर्न लागेको छ।
ओ भाई।
ल गाइज, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। तपाईहरू पनि सोसल मिडियामा कमेन्ट गर्दै गर्नुहोला, के थाहा नेक्स्ट कमेन्ट तपाईँको पो हुन्छ कि।